धेरै नै पावरफुल चिज रहेछ पोलिटिक्स भन्ने कुरा। धेरै कुरा बुझेको हुँदैन रहेछ। अहिलेको जमानामा झन् पोलिटिक्स गर्न कति गाह्रो होइन। अहिले त सानो कुराले गर्दाखेरि पनि कत्रो इस्युजहरू हुन्छ होइन। हामी येल्लो जर्नलिजमहरू हेर्छौँ, मिडियाहरू पनि अलिकति नराम्रो नराम्रो कुरा, मसलाहरू एकदम मनपर्छ नि त मान्छेहरूलाई, अनि मसलाहरू खालको न्युजहरू बनाइदिने। सो पोलिटिक्स चाहिने भन्दाखेरि त अब yeah, it's really important। अब पोलिटिक्स राम्रो हो कि नराम्रोमा त अभियसली हामी न्युट्रलै बस्नुपर्छ। हामी न्युट्रल, अब कुनै पनि पोलिटिकल पार्टीसँग आबद्ध नभइकन हामीले चाहिँ अब as a common man neutral भएर सोच्यौँ होइन, एउटा बिचमा बसेर सोच्यौँ भने सजिलो हुन्छ क्या। यो मान्छेले सबै मान्छेबाट राम्रो राम्रो कामहरू या सोचाइहरू लिँदा भयो नि त। कुनै कुरामा चाहिँ हामी ल टोटली हाम्रो आइडियोलोजी चाहिँ एउटा कुनै पोलिटिकल पार्टी या पोलिटिकल इन्स्टेन्सको लागि छ भने हामी कस्तो थट प्रोसेस सोच्नै नसक्दो रहेछौँ क्या। सो मैले भन्न खोजेको चाहिँ अब एउटा पार्टीमा आबद्ध भएँ, त्यो पार्टीको सर्टेन एजेन्डाहरू हुन्छ, अनि त्यो पार्टीलाई चाहिँ अब नराम्रो काम गर्दा पनि सपोर्ट नै गर्नुपर्ने, किनभने मेरो अब इज्जत मैले यति दिइसकेँ, म यति भुटुक कराइसकेँ त्यो कुरामा कि मैले ब्याक अफ गर्नै मिल्दैन क्या होइन। अनि राम्रो कुरा कसैले गर्यो भने पनि नचाही नचाही पनि हामी उसको अगेन्स्टमा भन्नुपर्ने भने त्यो कुराहरूले चाहिँ अलिकति पोलिटिक्स भन्ने कुरा अलिकति क्रिटिकल नै रहेछ भन्ने कुरा बुझिँदैछ।